तत्कालीन तुलसीपुर उद्योग वाणिज्य संघले नेतृत्व गरेको क्विल तुलसीपुर ग्रीन तुलसीपुर अभियानको नेतृत्व स्थानीय तहको निर्वाचनपछि तुलसीपुर उपमहानगरपालिकाले लिएको छ। आउँदो मंगलबार अभियानको 155औं हप्ता पूरा हुँदैछ। तुलसीपुरका मुख्य बजारका क, ख र ग लाइनमा प्रत्येक मंगलबार तुलसीपुर उपमहानगरपालिकाले सेना, प्रहरी, सशस्त्र कर्मचारी, रोटरी, जेसिस, लायन्स क्लब, विद्यालय, धार्मिक सङ्घ संस्थाको सहभागितामा सरसफाई गर्दै आएको छ। अभियान जारी रहे पनि तुलसीपुरमा रहेको नयाँ बस पार्क दिनहुँ थप दुर्गन्धित बनिरहेको छ, जसका कारण आसपासका बासिन्दा, सवारी साधनमा आबद्ध मजदुर तथा यात्रुहरू मर्कामा परेका छन्।
फोहोर चाहिँ अब डस्टबिनहरू राख्नुपर्ने होइन, यहाँ डस्टबिनहरू छैन। अनि मेनली अब बसहरू चाहिँ अलिक क्लिन सफा राख्नुपर्ने हो, अब त्यस्तो छैन। अब त्यही त अब यहाँ माखाहरू फोहोरहरू उठिरहेको छ, नराम्रो लाग्छ आउँदाखेरि, गन्ध आउँछ।
दुर्गन्धित बस पार्क हुँदा समेत सम्बन्धित निकायले ध्यान दिन नसकेको गुनासो यातायात व्यवसायीहरूले पनि गरिरहेका छन्।
महिनाभित्र बस पार्कले नयाँ स्वरूप पाउनेछ भन्ने हामी यातायात व्यवसायले अपेक्षा गरेका छौँ र यसलाई सफा र सुन्दर हरियाली राख्न ग्रीन क्लिन तुलसीपुरको अभियानलाई सार्थक तुल्याउनका लागि हामीले पनि यो सरसफाइलाई आज नै अहिले हाम्रो मातहतमा रहेका कर्मचारी मजदुर साथीहरूसँग कोर्डिनेसन गरेर हामीले आज देखेको फोहोरलाई यसलाई सफा गरेर भोलिका दिनदेखि पक्कै पनि यहाँ आउँदाखेरि हिजोको भन्दा सफा पाउने गराउने प्रतिबद्धता पनि म व्यक्त गर्छु।
यातायात मजदुरले त उपमहानगरपालिकाको अभियान बस पार्कसम्म पनि पुग्न नसकेको भन्दै व्यङ्ग्य गर्ने गरेका छन्।
यसैमा चाहिँ तपाईँको गुटखा छ, यसैमा चाहिँ पानीका बोतल छन्, यसैमा दिसा पिसाब छ, यसैमा चाहिँ लालाबालाहरू आएर बसेका हुन्छन्। यो अवस्थालाई मध्यनजर राख्नको लागि यहाँको व्यवसायी प्लस सबै चाहिँ जागरुक हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
तुलसीपुर उपमहानगरपालिकाका पदाधिकारीले भने आधुनिक बस पार्क बन्दै गरेकाले अब धेरै समय दुर्गन्ध नरहने बताउँछन्। बस पार्क क्षेत्रको सरसफाई गर्न सबै निकाय जिम्मेवार भएर लाग्नुपर्ने महानगरको भनाइ छ।
बस पार्कमा जति पनि समिति प्रालीहरू छन्, बस प्रालीहरू, त्यो प्रालीहरूले पनि आफूले पनि सोच्नुपर्ने, यहाँ फोहोर गर्दा राम्रो कि नराम्रो, फोहोर गर्न दिने कि नदिने, त्यो फोहोरले आफूलाई असर कति गरेको छ, गर्छ कि गर्दैन भन्ने कुरा उहाँहरूले पनि सोचेर यसमा उहाँहरूले पनि हाते माल्नु गर्नुपर्ने अवस्था।
2021 सालमा अञ्चल सदरमुकाम कायम भएको तुलसीपुरमा अञ्चलाधीश चन्द्रमान थकालीले 2031 सालमा बजार विस्तार गराएका थिए। 2034-35 सालमा बसपार्क निर्माण गरिएको थियो। अहिले उपमहानगरपालिका कार्यालय रहेको स्थानबाट 2052 सालमा पातु खोला किनारमा बसपार्क स्थानान्तरण गरिएको हो। आधुनिक बसपार्क बनाउन 2070 सालमा अनुमानित खर्च 34 करोड लाग्ने गरी गुरु योजना निर्माण गरिएको थियो। पहिलो चरण अन्तर्गत टर्बिन भवन, सपिङ सेन्टर, सार्वजनिक शौचालय, भित्रिने र बाहिरिने सडक, विद्युतीकरण लगायतका काम भएका छन्। दोस्रो चरण अन्तर्गत अटोमेटिक खुल्ने र बन्द हुने सेन्सर गेट, पार्कको पिच, पार्किङ स्थल, घण्टाघर, तीन तले टर्मिनल भवन बनाउने तथा ढल निकासका लागि नाला निर्माण, सडक बत्ती जडान लगायतका काम हुन सकेको छैन। 5 बिघा क्षेत्रफल रहेको बस पार्कलाई आधुनिक बस पार्क बनाउन नगर विकास कोषले ऋण उपलब्ध गराएको छ। तर बस पार्कको फोहोर अहिले मुख्य समस्या बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।